यो हेवा खोला जाने बाटो चाहिँ पुरै बन्द रहेछ। ल छेउमा नानीहरू सबैजना बस्नु कता हुनुहुन्छ ल चेकिङमा पर्यो। हेलो भाइ आइपुग्यो।
पछाडि बोक्नु झोला एउटा छ, नारङ्गी पनि छ।
राति भयो होइन, भाइ आउनु ढिलो भयो। भाइहरू पछाडि अटोमा आउँदैछन्। खाजा खाने मेरो बुढोले ओह्रालो गरेर बन्द भएको ठाउँमा राखेँ। हाम्रोतिरको भिरपाखाहरू त साथीहरूलाई हेर्दै डर लाग्छ, यत्रो यत्रो हुन्छ है। मम्मी फेटा बाँधेर मम्मी त हेर। नमस्ते मम्मी।
नमस्ते।
के हुन्छ टोइलेट आयो भने होइन guys?
अब माथि गएर खाजा खानुपर्छ।
Good morning, hello everyone, welcome back to my YouTube channel. This is me Sapna Jari, हजुरहरूको सामु न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु। मेरो युट्युब च्यानल सन्चै हुनुहुन्छ आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ आजको यो भिडियोको सुरुवात भइसकेको छ। साथीहरू लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ फटाफट फटाफट गरिहाल्नु होला होइन। अनि साथीहरू मैले सरप्राइज भिडियो भनेको थिएँ तपाईँहरूलाई, तर मैले त्यो भिडियोमा अलिअलि खुलाएँ क्या फेरि भरे। अनि त्यो पनि ठिकै छ होइन। हामी आज कहाँ जाँदैछौँ भनेदेखि नि साथीहरू, अब बिहान बिहानै अहिले यतिखेर कति बजेको छ भने हामी उठ्न पनि उठेको यहाँ भाइले बिजुली भात बसाएछ, पाक्दैछ होइन। अनि अब चाहिँ खाएर लुगासुगा म पनि लाउनु पर्ने छ। अनि साथीहरू म चाहिँ बाइकमा जानु कि न गाडीमा जानु एकदम दोधार भएको छु होइन, के गर्नु गर्नु। अनि अप्ठ्यारो हुन्छ होला जस्तो पनि फिल भइरहेछ। अप्ठ्यारो त हुन्छ, बाइकमा पनि यस्तो गाह्रो हुन्छ, गाडीमा भए सुतेर जानु पाइयो। अब के गर्छु अहिले एकछिनमा थाहा हुन्छ होइन, के गर्छु भनेर। अनि हामी चाहिँ कहाँ जाँदैछौँ त, ताप्लेजुङ साथीहरू, ताप्लेजुङ जान आँटेको हामी। सो मेरो घर अथवा माइती घर उतै हो, दुवैतिर दुइटै उतै हो होइन। अनि सो म चाहिँ जाँदैछु। अनि बिहान बिहानै अब मैले नुहाइधुवाइ गर्ने कार्यक्रम हुनुपर्छ, भाइ चाहिँ नुहाइ पनि सक्यो होला। अनि यहाँ मेरो बुढोलाई चाहिँ मैले पूजासुजा गर्नु है भाइ, बिहानै उठिराख्नु भनेर अब नुहाइधुवाइ गरेर चाहिँ पूजा गर्दै हुनुहुन्छ उहाँ चाहिँ। अनि कस्तो अनुभव भइरहेछ घर जान पाउँदा? हेलो, तेल हाल्नु न, तेल के छ? छ तेल? बोली आउँदैन, तेल छ।
छ।
कस्तो मान्छे हुँदैन, पुरै उजालो भयो। ल गाइस, अब चाहिँ रेडी हुनुपर्छ, लुगासुगा लाउनु पऱ्यो होइन। यहाँ हेर्नु न, मेरो छोराले ब्रेसलेट ल्याइदिनु भएको अरे, ठिकै नआउने। कति सानो हात छ है मेरो पुन्टेकै, ठिक हुँदैन अरे होइन। अनि हाम्रो झोलाहरू बर निन्द्रा लागेको, भगवान्जीलाई ढोगौँ होइन। सो गाइस हाम्रो भारी हिजो पनि मैले देखाइहालेँ, यता छ होइन। अनि मेरो पुन्टु सुतिरहेछ, यहाँ सुतिरहेछ। अनि अब यस्तो छ, तौली फेरि कम्ता सफा पारेर राखेको छैन है, भिजेको मुसा जस्तै भएर नुहाइसकेको छ एउटा। साथीहरू एकदमै जानलाई एक्साइटेड छु, तर घरमा यति बिजोग हुन्छ होला टाढा। अब छ्यामा एकजनाले के गर्नु हो है, एकदमै धेरै टेन्सन लागिरहेको छ। अनि ढिलो पनि भइसक्यो, उज्यालो भइसक्यो छ्यामा चाहिँ होइन। कपडा लाउँछु ल, म धेरै बोल्न पनि भ्याउँदिनँ क्या, कपडा लगाइहाल्छु ल। सो गाइस अब चाहिँ हामी घरबाट हिँड्न आँटेको। अनि भाइ चाहिँ अघि गइसक्यो सिटीमा, अनि हामी चाहिँ घरबाट हिँड्न आँट्यौँ। अब छ्यामा यहाँ आउनु त एकछिन, आउनु न, कस्तो हुनुहुँदो रहेछ, आउनु न, छिटो आउनु न। उफ त्यहाँ हुनुहुन्छ छ्यामा, चार पकाइदिँदै हुनुहुन्छ। ल घर उम्किने बुढी आमै। सो बाई बाई छ्यामा, राम्रोसँग बस्नु, राम्रोसँग यसो सास चल्छ दिने गर्नु।
यस्तो बोला होइन, सानो उचालो न।
ओ बहिनी के हो तेरो पारा, लु बस न। अहिले बहिनी त फेरि खतरा पो गर्छ त।
रुनाको थाल चाहिँ भोलि आइहाल्ने ल। आज नानीलाई हस्पिटल लिएर गएको, नहेरेर बस्नु ल।
रुँदिन के मान्छे नाटक नगर्नु।
ल यहाँनिर अब हामी चाहिँ हिँड्न आँटेको ल। छोरो भाइ कुशल कहाँ जाने ल?
बोको
धेरै तातो भयो भने
आउँछु।
ल छेउमा नानीहरू सबैजना बस्नु, कता हुनुहुन्छ ल? बाई, राम्रोसँग बस्नु। बाई बाई छोरी, बाई बाई बस्नु ल, बाई बाई।
के भन्नु
चेकिङमा पर्यो। चेकिङ पनि गर्नुभयो होइन, अनि हामी चाहिँ फेरि लाग्यौँ। ल गाइज, बस पार्क आइपुग्यौँ, बस पार्क आइपुग्यौँ भनेको नि। भाइ कता छ कि बसले ल्याइपुऱ्याएकै छैन होला सायद, के आइसक्यो कि। सो हामी चाहिँ बस स्ट्यान्डमा आएर बसेको छौँ। अनि यहाँ चाहिँ भाइ आउँदैछ नि त, उसलाई चाहिँ गाडीमा हाल्नुपर्ने छ। अनि हामी चाहिँ बस स्ट्यान्डमा आएर बसेको, भाइ चाहिँ बसमा आउँदैछ। अब भाइ आएपछि अनि हामी पनि हिँड्छौँ। आइपुग्यौँ, बिचरा फेरि फोन झर्ला नि फेरि। अनि इलाममा आइपुगेर चाहिँ अब भिडियो चाहिँ त्यति धेरै बनाउन पाइँदैन नि त। ए कन्यामा आइपुग्यौँ। अनि हामी चाहिँ त्यति धेरै भिडियो चाहिँ बनाउन पाउँदैनौँ किनभने नानी पनि छ, बाइकमा एकदमै धेरै गाह्रो हुन्छ साथीहरू। वा ब्युटिफुल हेर्न सक्नुहुन्छ। ल गाइस, हामी चाहिँ यहाँ एकैछिन फोटो खिचौँ भनेको। अँ यहीँ खिचौँ न, अब अरू ठाउँ त जानु पाइँदैन। एकैछिन यहाँ फोटो खिचौँ भनेको होइन। छैन बाइक पार्किङ गर्ने ठाउँ। कत्रो कुकुर आयो, कत्रो कुकुर आयो। साइकलमा पनि आउँदो रहेछ नि मान्छेहरू। ओहो लु हेर्न सक्नुहुन्छ, एकछिन न एकछिन कन्यामा हेर्न सक्नुहुन्छ गाइस, कति धेरै है चिया। के अरे टिकटक बनाउने रहेछ त घुमेर उता। कन्या मेरो लुक्स।
निस्किनु भनेन।
उफ बुढो के भइरहेछ? कति घन्टामा आइपुग्यौँ हामी यहाँ? एक घन्टा अलि लागेन होला है, के लाग्यो? लागेछ झन्डै झन्डै। उफ यस्तो गल्यो।
चार आलीबाट 1 घन्टा जति लाग्यो।
ल अब एकछिन फोटो खिचौँ।
तपाईँहरू जस्तो 5 मिनटमा रेडी हुन्छ। हामी बाइकमा छौँ, फर्किँदा अहिले फुट्छ अहिले।
पछि फर्किँदा बनाउला न, फर्किँदा।
तपाईँहरू सबैजना बस्नु, म खिचिदिन्छु फोनबाटै।
हो। सो गाइज, अनि हामी चाहिँ फोटोसोटो खिच्यौँ, यहाँ दिदीले खिचिदिनु भयो हामीलाई फोटो होइन। अनि अब हामी चाहिँ फेरि हिँड्छौँ यहाँबाट। तर टोइलेट कस्तो आइरहेको थियो मलाई, यहाँ टोइलेटै छैन।
यहाँ
के हुन्छ अनि सुन त, के हुन्छ टोइलेट आयो भने सुन त, होइन गाइज?
अब माथि गएर खाजा खानुपर्छ क्या।
ल जाउँ, पछि आउँदा धुलाएर लानुपर्छ एउटा फोटो।
ल
सो गाइज, फेरि यहाँबाट हिँड्यौँ, अब चाहिँ खाजा खाने ठाउँमा देखाउँछु। सर घोडामा चढ्ने रहर त थियो, तर के गर्नु अब पुरा हुँदैन हुँदैन। दाइ त मजाले घोडा चढ्नु भएछ, मेरो दाइ मजाले चढ्नु ल, हामी चाहिँ पाइएन, चढ्न पाइएन। हामी चाहिँ हल्का बिजी भएको अवस्था। ऊ त्यो माथिको डाँडामा चाहिँ जाने मन थियो क्या मलाई यहाँनिर चाहिँ। सो गाइज, खाजा खाऊँ भनेको, खाजा खाने ठाउँमा ओर्लेको। अब यहाँ सोध्न जानुभएको छ क्या खाजा के के पाउँछ भनेर। मेरो छोरा यता हेर्नु त, छोराको हालत यस्तो छ।
ल
पाउँछ अरे खाजा,
थुक्पा
त्यही खानु। अस्तिको जस्तै नानीले फेरि थुक्पा खाएर यसलाई खुवाइदिनु हुँदैन। टोइलेट छ तल छ अरे। ल एकछिनमा भेटौँ। खाजा खाइँदैछ, छोरोलाई अन्डा
पानी
थुक्पा। यो चाहिँ राँके हुने ठाउँमा आएर हामी बसेको यहाँनिर खाजा खान। मेरो बुढोले ओह्रालेको अरे बन्द भएको ठाउँमा क्या, राँकेमा ओह्राल्नु भएन होइन। अनि अलिक परतिर अलिक परतिर गरेर कटेछौँ क्या। यहाँ आएर बसेको छौँ। यहाँको दिदी चाहिँ हुनुहुन्न, अघि भर्खर गइहाल्नु भयो होइन।
ऊ त्यहाँ यस्तो गर्दै
अनि हामी चाहिँ पानी सानी खाँदै बसेको। मेरो छोरालाई आज यस्तो गाह्रो भयो, यति भमिट गरेन कि यसले, भमिट गर्दै गर्दै आइपुग्यो हौ यो त।
त्यो माथि हेर्दा घाँटी हेरौँ खै, दुध देऊ न।
कुशल यता हेर्नु त, हेलो भन। भमिट गर्यौ?
अँ
वा गर्यौ? पुरा भमिट गरेको हो। म त यो हातले थापेको यार, जिउभरि लगाइदिन्छ अनि जिउको सफा गर्नु हात थापिदिएँ म त, के गर्नु त अब गाह्रो। तेरो भमिट त मैले हातले थापेको छु र आज त नि।
खाने खाने
ल जाउँ।
दुध देऊ न।
उता खाजा खाने ठाउँमा दिउँ न यहाँले।
होइन, खाजा खाना अब लेसिङहरू पनि त खान्छ खाना।
ए हो र, भोकले मार्नुहुन्छ क्या तपाईँले त?
अहिले खानुपर्छ क्या अहिले अब।
गाइस यो हेवा खोला जाने बाटो चाहिँ पुरै बन्द रहेछ। बन्द चाहिँ होइन, पुरा जाम रहेछ क्या। हेर्नु न, पुरा ट्राफिक नै फट्टिने बेला भइसकेको छ। ल ट्राफिक सरहरूले आफ्नो नियम चाहिँ पालना गर्दै हुनुहुँदो रहेछन्। यहाँनिर धुलै धुलो, जामै जाम, बिजोग भएछ पुल भत्किएपछि त यहाँ त। अब धुलो चाहिँ डरै खाइने भयो, जाम। अलि अडिन्छ जस्तो लाग्छ त मलाई। सो गाइस यस्तो धेरै धुलो रहेछ कि त्यहाँनिर बाटो बिग्रेको छ नि त अहिले। यति धेरै बाटो बिग्रेको रहेछ अनि एकदमै धेरै धुलो क्या। हाम्रो त लुगाको हालत त खतरा भएको छ, क्यामेरै नदेखिने गरी धुलो गाइस, के साह्रो पर्यो। चस्मामा मेरो कति धुलो लाग्छ। बाटो त यस्तो चाहिँ खतरै भएको, खतम भएको रहेछ है साथीहरू बाटो। बिचो मेरो छोराले मम्मी फेरि आज कति गरेको के गरी पुग्नु जस्तो भइरहेको छ। पुगेपछि मात्रै आनन्द आउँछ। गाइस सो साथीहरू हाम्रो खाजा चाहिँ फेरि दिनु न, खाने बेला भइसकेको छ। पुरी तरकारी खाने बेला भइसकेको छ हाम्रो खाजा।
चबा त
फेरि हेर्नु न सिरियल हेर्दै
सक्छ।
खाम्ला।
खुट्टा दुखो।
सो गाइस अब चाहिँ हामी पुग्न पुग्न आँट्यौँ। अनि हामीले चाहिँ एकछिन आराम गऱ्यौँ क्या, लगभग आधी घन्टा जति भनौँ न। धेरै कुद्यौँ नि त हामी, धेरै कुदेपछि अलिक आराम पनि गर्नुपर्छ क्या। कस्तो राम्रो हेर्नु न यहाँ। अनि त्यही भएर एकछिन आराम गरेको, नानीले पनि धेरै मम्मी गर्यो नि त आज, त्यो भएको भएर चाहिँ एकछिन आराम गऱ्यौँ। अनि हिँडेको अब आधी घन्टामा हामी पुग्न चाहिँ पुगिहाल्छौँ होइन। अनि भाइ चाहिँ अझै टाइम लाग्छ 1-2 घन्टा आउन। पर्खिँदा आनन्द भन्ने एउटा छ चोक होइन, त्यहाँदेखि चाहिँ हामी भाइलाई पर्खेर लिएर जान्छ। भाइले चाहिँ एकदमै धेरै मम्मी गर्दैछ अरे, अघि हामीले ड्राइभरलाई फोन गरेको थियौँ। अनि तिम्रो भाइ त मर्न आँटिसक्यो बम गरेर भन्दै बिचरा कति गाह्रो भइरहेको होला। अब म त बाइकमा आएँ, मलाई त केही भएन, मेरो छोरालाई त कस्तै बमी त आम्मामो के भएको, बाइकमा चाहिँ बमी गरिदिएको मेरो छोराले कति गाह्रो भएको होला। केही छैन अब साथीहरू। अब चाहिँ हामी बिस्तारै हिँडेर जानु आँट्यो नि त, पनि जाने होइन, बिस्तारै बिस्तारै जाउँ भनेर बिस्तारै हिँड्दैछु। बिस्तारै यतातिरको ढुङ्गा मुढा हेर्न सक्नुहुन्छ हाम्रो पाहाडतिर यस्तै हुन्छ, अप्ठ्यारो हो। अनि यहाँ कुशल चाहिँ मेरो छोरा चाहिँ अगाडि बस्छु भनेर तम्सेर उसको बाबाले राखिदिनु भएको छ क्या। एकछिन बस्नु छ क्या, अब पुग्न पनि आँट्यो, बस्नु न त भनेर राखिदिएको कि अगाडि।
ऊ हेर त त्यहाँ टाउको ढोको त देखि देखि देखि।
यहाँ राखिदिन्छु।
लु आइज पछाडि म
हाम्रो पाहाडतिर आइपुग्यौँ, यस्तै छ है पहाडको घर गाउँहरू। एकछिन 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 बुढो पनि हेर्नु न एकचोटि। ओइ साथी, ल गाइज एकछिनमा भेटौँ ल। मेरो छोरालाई आज मम्मी टाढा कति गाह्रो भएको छ होइन, अहिले चाहिँ अलिक फ्रेस हुनुभएको छ पुरी र तरकारी खाएर। हामीले चाहिँ पुरी र तरकारी खायौँ, एकदमै मिठो थियो पुरी र तरकारी पनि। यो चस्मा चाहिँ त्यसमा आज के काम गर्नु, अब त हामी बिस्तारै जाने हो नि त। धेरै कुद्यो क्या अघि, यस्तो भयो साथीहरू, नानीले अलिकति कुदौँ भन, नानीले भमिट गर्ने बाटो छ त्यस्तै होइन, धुलै धुलो छ कोही ठाउँ। नानी सुतेको बेला खाजा होस् कि जेसुकै होस् भनेर कुदेको क्या। ल अब भाइलाई भेटेर हामी बिस्तारै जान्छौँ। अहिलेलाई चाहिँ यति नै ल, अहिले एकछिनमा भेटौँ। गाडीहरू आउँदैछन्, यस्तो हरियाली गाउँ पाखा खेत पाखातिर आइपुग्यौँ होइन।
आउँछ है नानी, सुताउन त्यसलाई
सुत्दैन, यहाँ हेरिराखेको छ, गर्दैन।
भमिट गर्छ।
अब बिस्तारै गएपछि त भमिट गर्दैन नि त। अब आमाहरू घाँस दाउरा गर्न हिँड्दैछौँ। रात परेपछि यस्तै कुखुरा गाह्रो छ हौ पाहाडतिर घाँस दाउरा, दाउरा घाँसको चाहिँ दुःख हुँदैन कि साथीहरू, तर काठमा चाहिँ टाढा टाढा जानुपर्छ, ओह्रालो र उकालो हुन्छ नि त, बोकेर ल्याउन गाह्रो हुन्छ। त्यही नै हो क्या समस्या चाहिँ है छोरा। अहिले म फेरि यस्तो हाम्रो मम्मीले यो हेलो भन त, अहिले त मेरो छोरा फ्रेस भइसक्यो। मम्मीले चाहिँ कराउनु हुन्छ है मलाई यसरी बाइकमा भिडियो नबना, तेरो नानी लडोस् त भनेर कराउनु हुन्छ कि। यो चाहिँ मम्मीलाई यही भिडियो मार्फत सुझाव यस्तो हुन्छ मम्मी, कुदेको बेला अब अहिले जहिले कन्ट्रोलले कुदाइराख्नु भएको छ नि त, त्यही भएर पो मैले भिडियो बनाएको त, नत्र भए त म कहाँ बनाउँथेँ त। मलाई पनि थाहा छ नि मम्मी अलिअलि के मैले मेरो मम्मीको लागि, मम्मीले पनि नराम्रो चाहिँ भन्नुभएको होइन है, फेरि नबना गाह्रो हुन्छ भन्नुभएको हो। ठिकै कुरा गर्नुभएको हो मम्मीले पनि। अब चाहिँ ल एकछिन भेटौँ ल, बाई गरेको मेरो छोरा। एकचोटि हेर त, फुल चाहिँ कति राम्रो, तर कस्तो म देखेको क्या। घाम पनि डुब्न आँटेको छ गाइज। अब घाम डुब्ने बेलामा हामी घर पुग्न आँट्यौँ। सो गाइज साथीहरू, कतिखेर पाहाड गएको बेलामा तपाईँहरूलाई जिज्ञासा छ यताउता, मेरो दादा हो क्या मेन चाहिँ, अनि दादालाई केही मन लागिरहेको छ भन्यो। यस्तो हुन्छ साथीहरू, यो भिडियो पनि मैले कहिले अपलोड गर्छु थाहा नै हुँदैन, नेटै चल्दैन मेन कुरो त मेरो गाउँमा। अनि वाइफाई त हुन्छ, चल्दै चल्दैन, ढिलो न ढिलो डाउनलोड हुन्छ क्या, त्यो अपलोड हुन्छ क्या भिडियो। अनि त्यही भएर पनि अलिक समस्या हुन्छ। सो म भिडियो चाहिँ हाल्ने कोसिस चाहिँ गर्छु एकदमै, तर अब हेरौँ के हुन्छ है साथीहरू, वेट गर्दै गर्नु ल। भिडियो चाहिँ हाल्ने म कोसिस गर्छु। अहिले हामी पुग्यौँ यहाँ। यस्तो यहाँनिर बाटो बाटोमा लेखिदिएको हुन्छ क्या, यहाँ पुग्ने यति मिनट यति किलोमिटर छ भनेर चाहिँ एकदमै लेखेको हुँदो रहेछ क्या। मलाई पनि थाहा थिएन, भर्खर भर्खर थाहा हुँदैछ। यो हाम्रो पाहाडतिरको घर गाउँ यस्तै छ गाइज। अलिक सजिलो बसेँ है। यस्तै छ हाम्रो पाहाडतिरको घर गाउँहरू, हेर्न सक्नुहुन्छ गाइज। दाउराहरू नै यो रात पर्ने बाटो कि मेरो चस्मा लगाएर यस्तो देखेको, एकदम रात परेको जस्तो देख्छु त म त। अनि अहिले चाहिँ हामी काबेली भन्ने ठाउँ पुग्न आँटेको हो। तपाईँहरूलाई पनि यसो गाउँको। सो गाइज अहिले चाहिँ हामी यहाँ काबेली भन्ने ठाउँ पुग्न आँट्यौँ। अनि कस्तो राम्रो क्या यहाँनिर 3 किलोमिटर बाटो छ काबेली पुग्न। अनि यहाँ माछा पालेको रहेछ हेर्नु। अनि यहाँनिरको गाउँघर चाहिँ कस्तो राम्रो देखेको क्या। अनि त्यही भएर यसो भिडियो पनि लिइदिउँ न भनेर बनाइदिइहालेँ ल, नरिसाउनु ल, हेर्नु ल, इन्जोय गर्नु ल। गाइज हाम्रो काबेली खोला हेर्न सक्नुहुन्छ। पुग्न आँट्यौँ हामी चाहिँ काबेली, अलिकति थोरै बाँकी छ।
अनि तपाईँहरूलाई खोला पनि देखाइदिएको ल गाइज, हेर्न सक्नुहुन्छ है। ल मन्दिर, यहाँ हाम्रो मन्दिर, यस्तो राम्रो फ्लावर, ए पूजासुजा गर्दै हुनुहुँदो रहेछ मन्दिरमा टक्क लाएर होइन। यता झुलुङ्गे पुल छ। चैत वैशाख त हो साथीहरू, धुलो त नआउने कुरै हुँदैन नि होइन। ल काबेली पुल चाहिँ यहाँनिर हो, समाएको छ ल यसरी। ल ए भिरपाखा हेर्दै डर लाग्छ होला, हाम्रोतिरको भिरपाखाहरू त साथीहरूलाई हेर्दै डर लाग्छ, यत्रो यत्रो हुन्छ है। काबेली पुल चाहिँ हामी अब तर्न आँटेको छौँ टक्क लाएर। पुलमा चाहिँ हामी तर्नलाई एकदमै एक्साइटेड हुँदैछौँ। यो चाहिँ पूजा आजा हुँदै रहेछ, यहाँबाट तर्न चाहिँ मनाइ गरिएको छ। अनि ढोकी ढोकी गर ल है गाइज, हाम्रो काबेली चाहिँ यस्तै छ है, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ पुरा ढुङ्गा फुटाएर गिटी निकाल्दै रहेछन् हौ। अहिले त के के आइसकेछ हौ मिसिन पनि। ल पहिला हामीले यहीँ हातले बेसरी ढुङ्गा कुटेको, अहिले आफै फुटाउने मिसिन पनि आइसकेछ। ल हेरौँ है गाइज बाटो। ल अब त बाटो त यस्तै हो, सुरुवात भइसक्यो। अब बाटो त बिग्रेको पो रहेछ त हौ। ल छ र हाम्रो झापातिर चाहिँ ट्र्याक्टरले जोत्छ भने यहाँ चाहिँ गोरु छ है, उतालाई देख्नुभयो होला अलिअलि। अब बाइकमा भएको मान्छेलाई सबै देखाउन त मिल्दैन, दुई हल गोरुले टक्क लगाएर जोत्दै हुनुहुँदो रहेछ। अहिले अब हाम्रोतिर चाहिँ मकै खाने बेला भइसक्यो, तर यहाँतिर चाहिँ भर्खर छर्ने बेला हुँदैछ क्या, मकै भर्खर छर्दै हुनुहुन्छ। हाम्रोतिर चाहिँ हरियो मकै खाने बेला भइसक्यो, अब 15 दिनमा त हुन्छ खाने बेला। यहाँतिर भने भर्खर छर्ने बेला हुँदैछ। लु यहाँतिर पनि भर्खर छर्नु भएको रहेछ होइन साथीहरू। यहाँ चाहिँ पछि यति धेरै पानी आउँछ, अहिले त रहेन रहेछ, खोला सुकेको रहेछ। हेर्नु न यहाँनिर कहीँ घर छैन, यता माथि मुथि भिरै भिर यस्तो ठाउँमा त बस्नुहुन्छ। पहाडतिर त हेर्नु है यस्तो घरमा त बस्नुपर्छ।
के गरेछौ?
यसरी बाख्रा बस्तु पाल्यो। यो खोलाहरूको छेउमा ओभर डर लाग्छ मलाई चाहिँ, मलाई चाहिँ डर लाग्छ क्या, तर मान्छेहरू बस्नुहुन्छ। ए यता रहेछ है घर। कस्तो मलाई फेरि यो गाडीमा हिँड्दामा त्यति याद गर्दिनँ कि कता के छ के छ। आज चाहिँ तपाईँहरूलाई म एकदम फ्रेस भएको छु कि, त्यही भएर देखाउँदैछु। यहाँनिर चाहिँ पुरा गोलिया गोलिया रहेछ टक्क लगाएर। अनि घर गाउँहरू यस्तै छ है साथीहरू। ल खरले छापेको घर। यहाँ चाहिँ दामी रहेछ घर। सो गाइज अहिले चाहिँ हामी बानन्दे आइपुग्यौँ। अनि हामी चाहिँ भाइलाई वेट गर्दैछौँ। अब भाइ कतिखेर आउँछ फोन गर्नु न, फोन सोन गर्छौँ होइन। हाम्रो बानन्दे अब हामी चाहिँ यो चाहिँ ताप्लेजुङ जाने बाटो, हामी यताबाट आएको भने यो ताप्लेजुङ जाने बाटो, यता हामी घर जाने बाटो चाहिँ यस्तो छ है। पिच छैन साथीहरू, पिच गरेको। ल फोन गर्नु। हाम्रो बाइक यस्तो छ, हाम्रो कुशल यस्तो छ। ल भाइ आइपुग्यो।
झोला पछाडि बोक्ने झोला एउटा छ,
चारङ्गी पनि छ साइडमा।
बोरा पनि छ नि जेब्रा।
जेब्रा एउटा छ, जेब्रा।
अँ हो त्यो।
लेदरको होइन झोला।
अँ
लेदरको झोला छ।
ए ला
ल फुटो चादर हाल्नु न त्यहाँ।
ठिक छ ठिक छ।
झऱ्यो
म त हल्लिन्छु त यार यस्तै।
है यो उयोहरू त झऱ्यो कि क्या हो, लाबरहरू।
ल
हजुर
मेरो नम्बर लाग्यो।
कार्डै लगेको छ, कार्ड हो कि
गाडी लगेको छ।
फालिस् मात्र कि खाइस्। हामी चाहिँ यस्तो राति भयो होइन, भाइ आउनु ढिलो भयो। अनि भाइहरू पछाडि अटोमा आउँदैछन् एकदम। हेर्नु न यहाँ। अनि हामी चाहिँ बाइकमा बाटो त्यस्तै अँध्यारोमा है। अब घर पुगेरै भेटौँला गाइज। सो घर आइपुग्यौँ। मम्मी मम्मी हेलो मम्मी, फेटा बाँधेर मम्मी त हेर। नमस्ते मम्मी, आमालाई नमस्ते गर न।
नमस्ते भाग्यमान।
नमस्ते बहिनी। यो समाउनु न, यो त नसमाउँदा नि हुन्छ, बमिटै बमिट छ।
कुशलले
हजुर भन न, समाउन म खोल्छु ल।
आउनु यता, आउनु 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 आउनु।
ए खोल्न, एकछिन बस्न।
नलिछाउने नानी।
बस न नि आमासँग एकछिन। हेर न नचिनेको।
आमा खै, आमा खै, मम्मीले गनाउने।
मेरो बहिनीहरू यता छन्। अब चाहिँ भन्नु, अघि त सुन्नेकै थिएन।
के भन्ने?
हेलो नमस्ते गाइस भन्न।
हेलो गाइज, नमस्ते।
सबैजनालाई मेरो दिदीको युट्युब च्यानलमा स्वागत छ भन्। यता यता बहिनी भन।
लाइक कमेन्ट सबैले सब्सक्राइब गरिदिनु होला।
गुड, यस्तो हुनुपर्छ। अब भाइलाई त के देखाउनु, बिचरा छाड्दा छाड्दा मर्न आँटेको छ होइन।
म जहिले देखेको मान्छे हो कि होइन? म किन देखाएको?
तिमीलाई गरेको छौ हो? ल गाइस, भिडियो चाहिँ कहिले अपलोड हुन्छ? सो अब चाहिँ म एकछिनमा देखाउँछु ल। पहिला म खा झिक्दै त त्यही जेब्रामा छ नि, म झिक्दिन्छु।
चप्पल मेरो खै
पानी खानु मन लागेको थियो क्या मलाई, मेन कुरो चाहिँ।
लागेको छैन नि, आइरहेको छ।
चप्पल हो त्यहीँ हालेको छु मैले पोको पारेर प्लास्टिकमा कि छैन हौ।
अब कहाँ छ, मलाई थाहा छ, खोज त।
मामा लाएर कति खुसी छ हौ। यता देखाउ, यता हेर त अनुहार। खुसी खुसी छैन हौ? खुसी छौ? ह्याप्पी? छ्यामालाई बोलाउ त, छ्यामा भन त, छ्यामा भन न, छ्यामा भन न।
कान्छी
तान्ची भन्छ अहिले भएन, तान्ची। ल पानी रेडी रहेछ, खाइहाल्नु।
लु लु लु, तिम्रो तातो छ एकछिन है।
अँ तिमी तातै खाने।
के तातो सन्चो हुन्छ भनेर नुन पानी मिलाइदिएको।
म अँ बाबाको आमाको सबैको। यहाँ आउन कुशल, बाबालाई बोलाउनु गएको हेरौँ न यहाँ कोही चाहिँ। ल है साथीहरू, हामी चाहिँ खानासाना खाएर पनि सुतेको, एकदमै थकाइ लागेको छ। अनि अब चाहिँ हामी सुत्नुपर्छ भोलि चाहिँ। अब चाहिँ अर्को भिडियोमा भेटौँला गाइज।
बिहान उठ्नुपर्छ।
ओके बाई बाई। अनि मेरो बर्थडे पनि आउँदैछ साथीहरू भोलि। अब यो भिडियो कहिले अपलोड हुन्छ त थाहा छैन। अनि भोलि मेरो 23 गते चाहिँ बर्थडे हो। अब यो भिडियो चाहिँ कहिले अपलोड हुन्छ थाहा नै हुँदैन, किनभने कमेन्टमा ह्याप्पी बर्थडे चाहिँ भनिदिनु होला है गाइज।
कमेन्टमा ह्याप्पी बर्थडे लेखिदिनु भन न, अर्को साललाई काम दिन्छ।
भन्दै bye bye, love you all YouTube family. अर्को भिडियोमा भेटौँला।